अहिलेसम्म जानकारी भए अनुसार सबैभन्दा ठुलो पहिरो भनेको यो खनेबास गाउँपालिकाको यो वार्ड नम्बर 4 धार्ना पहिरो।
हजुर।
त्यहाँ चाहिँ निकै ठुलो पहिरो गएको, मान्छे पनि हिँड्न नसक्ने चाहिँ बाटो सडक रहेको छ।
अवस्था।
त्यहाँ चाहिँ गाडीको त कुरै छोडौँ, त्यहाँ मान्छे हिँड्नै गाह्रो छ, माथिबाट पहिरो रहेछ, मान्छे हिँड्दैछ, एकदम जोखिम मोलेर मैले त्यहाँ मान्छे बाटो पास गरिरहेको देखेका छौँ। त्यसपछि अहिले यो खुर्सानी बारी साइडको बाटोहरू निकै त्यहाँ पहिरोको जोखिम रहेको छ, त्यहाँ पहिरो गएको छ त्यहाँ। अनि बाटो बनाउन पनि अलि बाटो चाहिँ त्यहाँ सडक मर्मत गरेर गाडी चलाउन पनि निकै कठिनपूर्ण देखिन्छ। र त्यसपछि आएर यता यो हाम्रो खनिबास गाउँपालिकाको 5 नम्बर वडा उता जस्तै नुवाकोट साइडको सिमानामै पर्छ यो बछला बजारबाट जाने, त्यहाँ चाहिँ यो थम्बो खोलाको छेउको बाटो चाहिँ निकै त्यहाँ पहिरोको धन धन धार्ना पहिरो जस्तै अहिले फाल्यो भने धार्ना पहिरोमा त अब फाल्ने सम्भवै छैन, त्यहाँ चाहिँ अहिले फाल्यो भने बेलुकै आउने गर्दाखेरि त्यहाँ पनि अलिक निकै सम्भव नै छैन त्यहाँ बाटो अलिक।
हजुर।
हाम्रो यो खनेबास गाउँपालिका वार्ड नम्बर 3 र यो 5 को यो माथिल्लो भेगमा यो गोलभेडा पकेट क्षेत्र पनि हो। र अहिले यो यहाँका आधुनिक किसान आधुनिक कृषिमा चाहिँ जोडिनुभएका तमाम कृषक साथीहरूको गोलभेडा यतिखेर गोलभेडा पाकिसकेको अवस्था छ।
हजुर।
तर यो बर्खायामको बाढी पहिरोका कारण यो खनेबासको चारैतर्फको नाकाहरू बन्द भएको अवस्था देखिन्छ। र
पहिरोले गर्दा सडकहरू।
अब यहाँको सडकहरू चाहिँ पुरा बन्द भएको देखिन्छ। अनि यहाँका चाहिँ कृषकहरू चाहिँ निकै यो गोलभेडा पाकिसकेको भएको कारण बजारसम्म लान चाहिँ नसकेको कारणले यहाँको कृषकहरू चाहिँ निकै नै चिन्तित देखिन्छ अहिले चाहिँ। अनि त्यसपछि यहाँका साथीहरू निकै चिन्तित। अनि त्यसपछि म चाहिँ अब यहाँको चाहिँ पूर्व जनप्रतिनिधिको हिसाबले गर्दाखेरि अलिकति साथीहरूले पनि मलाई पहिला जसरी नै लाउन अब केही न केही विकल्प निकालिदिनु पर्ने भयो भन्ने भएपछि म हिजो केही साथीहरू लगेर मैले बाटो सबैतर्फको बाटोहरू अनुगमन गरेँ। यता हामी बछला हुँदै बछला खनिबास गाउँपालिकाको बछला बजार हुँदै उता काठमाडौँ जाने बाटो थम्बु खोला हुँदै काठमाडौँ जाने बाटोहरू हेरेँ, थम्बु खोलामा कुनै उसमा देखेन। अनि यो किमनाङ खेती निस्किने बाटो हेरेँ, कुनै सम्भव नै देखेन। यता खुर्सानी बारीतिर पनि ठुल्ठुलो पहिरो गएको हुनाले त्यहाँबाट पनि सम्भव नदेखेपछि हामी यता यो खनेबास गाउँपालिकाको 3 र 5 को माथिल्लो बेल्टबाट यो नुवाकोट निस्किने बाटो जुन यो खनेबास 3 बिर्जेत अनि यो खनेबासको 5 गोरगाङ परनम्स अनि मौर पाचेत हुँदै नुवाकोट जिल्लाको किन्दाङ निस्किएर चाहिँ बजारसम्म जाने बाटो त्यहाँ अनुगमन गर्न गयो। त्यहाँ गइसकेपछि हामीले चाहिँ तलको ठुल्ठुलो पहिरोकोहरूदेखि तलतिरको सडकहरू हेरेर त्यहाँको चाहिँ सडक चाहिँ हामीले बनाएर चाहिँ सजिलोसँग जाने चाहिँ देखेपछि मैले बिहान त्यहाँको मैले पहिरोको भिडियो बनाएर चाहिँ बिहान मैले मेरो सामाजिक सञ्जाल फेसबुकमा चाहिँ मैले पोस्ट गरेको 2 घन्टाभित्रमा कृषक साथीहरू सबैले चाहिँ हामी आजै त्यो बाटो बनाउन जाउँ भन्ने कुरा गर्नुभयो। अनि हामी सबैजना गएर आज चाहिँ हामीले बाटो बनाएर चाहिँ अहिले मैले सामाजिक सञ्जाल फेसबुकमा चाहिँ पोस्ट गरेको 7 घन्टाभित्रमा चाहिँ त्यो बाटो खुलाएर चाहिँ हामी अहिले फर्किएर आएको छौँ।
जे होस्, अब हजुरको एउटा सानो प्रयासले गर्दा बाटो खुल्यो, त्यहाँको गोलभेडाहरू चाहिँ अब जाने एउटा उता नुवाकोट घुम्दै एउटा चाहिँ बजारसम्म पुग्ने अवस्था चाहिँ बन्यो होइन सर?
अब यहाँको चाहिँ गोलभेडा भयो अनि त्यसपछि बजारसम्म जाने मान्छेहरू जस्तै अब फोर व्हिल गाडीहरू चाहिँ सजिलैसँग हिँड्ने वातावरण चाहिँ बनेको छ सर।
भनेपछि अहिले यो पछिल्लो समय चाहिँ खनियाबास गाउँपालिकाको चाहिँ कुन कुन ठाउँमा चाहिँ यो सडकहरू बिग्रेको छ होला, जस्तो दामन पाक्ने राजमार्ग अन्तर्गतमा पनि र अन्य ग्रामीण क्षेत्रमा कुन कुन ठाउँमा चाहिँ अहिले सडक अवरोध छ है, हजुरलाई जानकारी भएसम्म के छ होला?
मलाई अहिलेसम्म जानकारी भए अनुसार सबैभन्दा ठुलो पहिरो भनेको यो खनेबास गाउँपालिकाको यो वार्ड नम्बर 4 धार्ना पहिरो।
हजुर।
त्यहाँ चाहिँ निकै ठुलो पहिरो गएको, मान्छे पनि हिँड्न नसक्ने चाहिँ बाटो सडक रहेको छ।
अवस्था।
त्यहाँ चाहिँ गाडीको त कुरै छोडौँ, त्यहाँ मान्छे हिँड्नै गाह्रो छ, माथिबाट पहिरो रहेछ, मान्छे हिँड्दैछ, एकदम जोखिम मोलेर मैले त्यहाँ मान्छे बाटो पास गरिरहेको देखेका छौँ। त्यसपछि अहिले यो खुर्सानी बारी साइडको बाटोहरू निकै त्यहाँ पहिरोको जोखिम रहेको छ, त्यहाँ पहिरो गएको छ त्यहाँ। अनि बाटो बनाउन पनि अलि बाटो चाहिँ त्यहाँ सडक मर्मत गरेर गाडी चलाउन पनि निकै कठिनपूर्ण देखिन्छ। र त्यसपछि आएर यता यो हाम्रो खनिबास गाउँपालिकाको 5 नम्बर वडा उता जस्तै नुवाकोट साइडको सिमानामै पर्छ यो बछला बजारबाट जाने, त्यहाँ चाहिँ यो थम्बो खोलाको छेउको बाटो चाहिँ निकै त्यहाँ पहिरोको धन धन धार्न पहिरो जस्तै अहिले फाल्यो भने धार्न पहिरोमा त अब फाल्ने सम्भवै छैन।
हजुर।
त्यहाँ चाहिँ अहिले फाल्यो भने बेलुकै आउने गर्दाखेरि त्यहाँ पनि अलिक निकै सम्भव नै छैन। त्यहाँ बाटो अलिक खुल्ने सम्भावना, अलि यो बर्खायाममा बाटो खुल्ने सम्भावना चाहिँ निकै देखिँदैन।
भनेपछि अहिले धादिङ बेसीबाट चाहिँ किन्ताङफेदीसम्म मात्रै गाडी जान्छ के हो सर है?
अहिले मैले मेरो जानकारीमा आएअनुसार मैले 3 दिन अगाडिकै साथीहरू किन्दाङफेदीसम्म मात्रै गाडीले त्यहाँसम्म चाहिँ ल्याइ पुर्यायो, त्यहाँबाट चाहिँ हामी हिँडेर आएको हो भन्ने खबरसम्म चाहिँ त्यतिसम्म सुनेको छ।
भनेपछि जस्तो अहिले हाम्रो खनियाबास गाउँपालिकामा पनि सम्भव भएछ, मलाई जानकारी भएछ त्यहाँ पनि जेसिबी छ होइन, डोजर भनौँ न। भनेपछि त्यसले पन्छ्याएर बाटो चल्ने त्यो खालको वातावरण छैन सर कि के छ सर?
अब यो पालिकाको जेसिबी कहाँ कतिखेर कहाँ चलिरहेछ, अब त्यो अब कहाँ चलिरहेछ हामीलाई त्यति जानकारी पनि छैन। हामी चाहिँ अलिकति गाउँपालिकाबाट अब स्थानीय सरकार हुँदा हुँदै पनि हामीले चाहिँ स्थानीय सरकारको अनुभव चाहिँ हामी यहाँतिरको किसानहरूले खासै गर्न चाहिँ पाएका छैनौँ।
हजुर
किनभने त्यहाँको जेसिबी कहाँनिर चल्दैछ अहिलेसम्म हामीले जेसिबी देखेको पनि छैन भनौँ न। यो साल चाहिँ अब कता काम चाहिँ गरिरहेछ उहाँहरूको।
हजुर हजुर
अब जनप्रतिनिधिलाई स्थानीय सरकारलाई मात्रै पनि नभनौँ, अब यो त्यहाँ चाहिँ जेसिबीकै कुरा गर्नु पर्दाखेरि चाहिँ कहिले हो अस्तितिर बिग्रेर उता लग्यो भन्ने कुरा चाहिँ सुनेको थियो। अनि त्यसपछि बनाएर पनि ल्याइसक्यो पनि भन्ने कुरा सुन्यो। फेरि आज चाहिँ हामीले अझ केही जनप्रतिनिधि साथीहरूसँग कुरा गर्दा अहिले तेल सक्यो भन्ने चाहिँ कुराहरू गरे जस्तो चाहिँ त्यस्तोहरू पनि सुन्यो। तर त्यो जेसिबीले चाहिँ खासै काम चाहिँ गरे जस्तो लागेन। मान्छे गएर अहिले हामीले 2 घन्टामा खुलाउन सक्ने बाटो जेसिबीले त कमसेकम आधा घन्टामा खुलाउन सक्थ्यो होला। तर त्यहाँ त्यो जेसिबी चाहिँ त्यसरी चाहिँ जान चाहिँ अब सकिराखेको छैन।
हजुर हजुर
त्यो चाहिँ अब जनप्रतिनिधिहरूसँग नै स्थानीय सरकारहरूसँग चाहिँ बुझ्दा राम्रो होला सर।
हुन्छ। अन्त्यमा अब हजुर एक हिसाबले अब पूर्व स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यहाँको एउटा स्थानीय अब आधुनिक कृषक नै हुनुहुन्छ होइन। हजुरको अब भनौँ न एउटा बुझाइ भनौँ अब माग हजुरले भनौँ यहाँको स्थानीय सरकारले चाहिँ अहिलेको अवस्थामा चाहिँ जस्तो खनियाबास गाउँपालिकाको स्थानीय सरकारले त्यहाँको चाहिँ भनौँ गाउँपालिका कर्मचारीहरूले चाहिँ अहिलेको यो अवस्थामा चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ हजुरलाई, के लाग्छ?
अब मेरो विचारमा चाहिँ अब कस्तो लाग्छ भने सर, अब यो स्थानीय सरकार भनेको अहिलेखेर यो बर्खायाममा प्राकृतिक विपद आइपर्ने बेला भनेको यो बेला हो।
हजुर
हिउँदोमा त यो बाटो यो सडकहरू अब राम्रै बन्छ, त्यतिकै पनि राम्रो बन्ने भयो। स्थानीय सरकार छ भन्ने अनुभव गर्न सक्ने बेला भनेको यो बर्खायाममा हो। अहिले स्थानीय सरकार चाहिने भनेको यो बेला चाहिने हो, यो स्थानीय सरकार चाहिने भनेको। अनि यो बेला नै स्थानीय सरकार अलिकति एक्टिभ नदेखेको देख्दा चाहिँ हामी जस्ता आधुनिक कृषि पेसामा लागेका जोडिएका चाहिँ तमाम कृषकहरू चाहिँ अलिकति निराशाजनक अवस्थामा चाहिँ देखिन्छ।
हजुर
स्थानीय सरकारले चाहिँ हामी जस्ता यस्ता युवाहरूले गरेका यस्ता आधुनिक कृषिमा लागेका साथीहरूलाई चाहिँ अलिकति हौसला प्रदान गर्ने हो भने, उहाँहरूले चाहिँ सहयोग गरिदिने हो भने अहिले हेर्नु त तपाईँको यहाँ अब त्यत्रो त्यति बाटो चाहिँ अब हामीले स्थानीय जनताले चाहिँ 2 घन्टामा खन्ने बाटो चाहिँ उहाँहरूको जेसिबी लगेर हिजोतिर नै आधा घन्टा टाइम लागेर खनिदिएको भए हामीलाई कति चाहिँ सजिलो हुन्थ्यो। तर हामीले चाहिँ अब अहिले चाहिँ मलाई कस्तो लाग्छ भने स्थानीय सरकारले चाहिँ यो आधुनिक कृषि पेसामा लागेको चाहिँ तमाम कृषकहरूलाई चाहिँ अब उहाँहरूले सहयोग गरिदिने हो भने हामीहरूलाई चाहिँ योभन्दा चाहिँ अलि बढी चाहिँ काम गर्ने चाहिँ इच्छा शक्ति जाग्थ्यो र कतिपय चाहिँ साथीहरू विदेश पलायन हुन्छन्, विदेश पलायन नहुने थियो, उहाँहरूले अलिकति सहयोग गरिदिनु भयो भन्ने चाहिँ त्यस्तो चाहिँ लाग्छ।
हुन्छ सर, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई त्यहाँको अब जुन अहिलेको चाहिँ सडकको अवस्था, त्यो पहिरोले चाहिँ सडकलाई पुर्याएको अवरोधको बारेमा चाहिँ हजुर जानकारी दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।